हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेफ साथनी हौवा। आज चाहिँ हामी च्वाचेको मासु काट्नुहुँदैछ श्रीमानज्यूले। अस्ति यो चाहिँ माथि काकीहरूकोमा काट्नु भएको थियो, त्यही ल्याएको थियौँ 1.5 किलो। अनि त्यसमा अलिकति काकीले पनि थपिदिनु भएको छ, यो चाहिँ थपनी हो क्या। अनि 1.5 किलो चाहिँ यहाँ छ है। त्यो यो मासु र घिरौँला पकाउनु पर्ने आज लतबत बनाएर है साथीहरू। अनि करेलाको मुन्टा आज लट्टेको साग चाहिँ नपाउनु पर्यो, करेलाको मुन्टा पकाउनु पर्यो। अनि म चाहिँ अहिलेसम्म घाँसहरू ओसारेर काटेर मिसिनमा काटेर गाईहरूलाई बाख्राहरूलाई लगाइदिएर भर्खर आइपुग्यो। अनि बुढा पनि आइपुग्नु भएछ, खेततिर जानुभएको थियो। अनि यो अघि चाहिँ उमा आइस भइराखेको थियो र आइस निस्किन गएँ म पनि, उहाँ पनि आउनुभयो। अनि उहाँलाई काट्नु है भनेर लगाउँदैछु। म चाहिँ अब कन्ती टेकाएर काट्न पकाउन थाल्छु। लसुन लगाएँ साथीहरू, लसुन, टमाटर, टोमेटो, धुलो मर्चाइ, धुलो मिर्च, डल्ले खोर्सानी, थोडा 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 जिरा धनियाँ, जिरा धनियाँ। च्वाचेमा घिरौँला लगाएको साथीहरू, घिरौँला यस्तो हुन्छ, मिठो लाग्छ मासु। यहाँ चाहिँ ढिँडो है साथीहरू, कोदोको ढिँडो, कोदोको पिठोको ढिँडो।
यहाँ चाहिँ करेलाको मुन्टा र आलु, चाहिँ घिरौला र चुवाचे, यहाँ छ भात।
मुसुक्क साथीहरू,
पानी त पर्नु पर्ने जस्तो नआएको पानी।
पानी पर्नु पर्ने, पानी पर्दैन। ठुलो हालेको,
हजुर
ठुलो घिरौला।
ठुलो त जर्रो, अर्को ठुलो माइलो ठुलो। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो सधैँ चाहिँ कोदोको ढिँडो भात, अनि आज चाहिँ करेलाको मुन्टा र आलु, अनि यो घिरौँला र चुवाचेको मासु, अनि सलादमा ठुल्छोले पठाइदिएको काँक्रा र खोर्सानी, साथमा पानी, पली गाईको मही। लु भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशलै छौँ है, आराम कुशल छौँ। यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान पशुपतिनाथ अनि सुम्निमा पारुहाङ अनि हाम्रो कुलपित्रहरूसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस् है, शुभ होस्, भलो होस् अनि कल्याण होस्। अनि सकारात्मक सोच हरेक काममा, हरेक क्षेत्रमा सकारात्मक सोच राख्न जरुरी छ भन्ने कुरा राख्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू। ल
पानी
ल साथीहरू, ढिँडो, कोदोको ढिँडो
कोदोको ढिँडो।
ल खायौँ है त साथीहरू। काँक्रो त गइसकेछ त। किन यस्तो भयो?
बोसेको बोसोले सका।
बोसोमा घिरौँला मैले भन्न खोजेको थिएँ, फेरि हेट तेरिका भन्छन् होला भनेर चुप्प लागेको थिएँ। नभए पनि भरे मिसाएर खान्छु भन्ने सोचमा थिएँ साथीहरू। ल साथीहरू, आधी किलो ढिँडो बिताइयो। पहिले यस्तो केलाउँदाखेरि मेरो आमाले भन्नुहुन्थ्यो क्या साथीहरू, त्यो नफ्याँक, त्यसले समाएको देखिरहेछस्, यस्तो खानुपर्छ, भोलि पर्सि भिर पाखाबाट लडियो भने पनि यस्तो खाएकोले हामी समाउने बुद्धि आउँछ र हामी समाउँछौँ र लडिँदैन भन्नुहुन्थ्यो। समाउने पनि।
ल।
परेवा घुरेको सुन्नुभयो साथीहरू?
पहर पहरमा परेवा पनि घुर्छ साथीहरू, सङ्केत दिन्छ। कुखुराको भालेले जस्तै, कुखुराको भाले चाहिँ कुकुरी गर्छ। बिहान हुँदै हुँदै गएपछि परेवा पनि मध्यरातदेखि मक्क मक्क घुर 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 गर्छ। आनन्द मजाले झक्काइराखेको बेलामा साह्रै मजा लाग्छ साथीहरू।
दिनु मुन्टा
लु ल ल।
खाइदिनु।
ल खाइसक्यो साथीहरू खाना चाहिँ। तर यो मनमा विभिन्न किसिमका तरह तरहका कुराहरू खेलिरहन्छ साथीहरू है। अब के गर्ने, काम गरौँ, अलि अल्छी लाग्छ, अनि अल्छी मात्रै लाग्दैन साथीहरू, घाम पनि लाग्छ टट्यान। जाडोमा जाडो हुन्छ, गर्मीमा घाम हुन्छ, गर्मी हुन्छ। अनि खायो आफ्नो, कुरा गरो अरूको है।
ल तपाईँलाई मिठो हो।
यो घिरौला लाएर साह्रै खुदो पर्यो।
ठुलो चाहिँ लगाइदिएको एउटा, अर्को त जर।
एउटा त उहीँ छोडेको रहेछु नि, एउटा भुन्टे मात्रै कता झरेछ, खेर गएको रहेछ। घिरौला क्या साथीहरू हिजो बेलुका साँझमा टिपेर ल्याएँ। त्यहाँ सातधारेमा गोपाल खड्काको श्रीमतीलाई पेटमा आन्द्रामा अल्सर अलिअलि भइरहेछ अरे, अनि पाक्ने चिजहरू नखानु भनेको छ अरे। मर्न आँटेँ, केही खान आउँदैन भन्थिन्। अनि घिरौला ल्याइदिनु न दाजु छन् भने आउँदा ल्याउँदाखेरि एक एकवटा दुईवटा दिन्छ, उनीहरू पनि दुईजना मात्रै छन्। अनि त्यो खल्लाने घिरौला पकाएर के मिठो हुन्छ र, चिल्लो पनि खान्न भने के पनि खान्न भने भन्छन्।
ए घिउ पनि खानु नहुने अरे,
घिउ त हुनुपर्ने हो, पाक्ने चिज मात्रै नहुनुपर्ने हो।
भुटुङ घिउको भुटुङ लाएर खानु मनपर्नेलाई। कहिले ज्वानो पकाउनु, कहिले मेथी पकाउनु।
अनि साह्रै मिठो पाकेछ आज, स्वादिलो।
गर्मीले म त खान सकिनँ, महीसँग
म त यसको जोडले खाँदैछु।
खाउँ खाउँ।
हिजो अस्ति के अब चाहिँ निकै समय बित्यो। रामचन्द्र झा कामरेड, अशोक कामरेड लगायतका थुप्रै कामरेडहरूलाई पार्टीबाट हरेक लान्छना लगाउँदै निकाल्न लखेट्न सक्रिय यिनै साथीहरू हैन, यिनै साथीहरू उनलाई लखेटेपछि कसैले महासचिव पाए, कसैले उपाध्यक्ष पाए हैन, पाउनको निम्ति लखेट्या हो नि त। त्यस पछाडि फेरि माधव नेपालहरू, भीम रावलहरू, घनश्याम भूषालहरूलाई लखेट्नको निम्ति ओलीलाई जुरुक्क जुरुक्क बोक्दै यसो भन्दै उसो भन्दै काना खुसुक्क गर्दै गर्ने पनि उहाँहरू नै त हो नि, हैन? अनि उहाँहरू त्यो कुरामा ओलीसँग लागेर सफल हुनुभयो। अनि अहिले अब लखेट्दा लखेट्दै अब ओलीलाई पनि लखेट्ने उहाँहरूको दाउ, उहाँहरूको पनि दाउ। तर हामी जस्ता कार्यकर्ताहरूको भनाइ चाहिँ के हो भनेदेखि पदाधिकारी, सचिवालय यदि ओलीले छोड्नुपर्छ भने त्यो पदाधिकारी, सचिवालय भन्नेहरूमा बस्नेहरू पनि सबैले बिदा लिँदा हुन्छ, राम्रो हुन्छ। तपाईँहरूले पनि अभिभावक हुँदा हुन्छ। अनि अहिलेसम्म नपाउनेहरूले, त्यहाँ पुग्न नसक्नेहरूले पुग्दा हुँदैन र? त्यसो गर्दा कसो होला? होइन भने फेरि अधिवेशन गराउनु के मिल्छ? हाम्रो विधानले के भन्छ त्यो गरौँ न। अनि तपाईँहरू हामीलाई के लाग्छ भने तपाईँहरू हिजो तिनै ओलीको नाम बेचेर तपाईँहरू पनि त्यहाँ टाँसिया हो नि त।
ओली प्यानल भनेर होइन, हामीले देख्दाखेरि सिधा सिधी अर्को प्यानलबाट त योगेश भट्टराई र गोकर्ण विष्ट मात्रै आएका हुन् त। तपाईँहरू त ओलीकै फेर समातेर त्यहाँ पुग्या हो। छोडिदिनुहोस् गोकर्ण विष्ट र चाहिँ योगेश भट्टराईलाई, तपाईँहरू पनि कारक कुरुकले छोडिदिनुहोस्, असलै हुन्छ। होइन भने विधानले जे भन्छ त्यो गर्नुहोस् न,
मुकबाङ हो,
होइन साथीहरू? मुकबाङ त हो नि, आफूलाई मुख चिलाइहाल्छ, निन्द्रा त लाग्दैन कहिलेकाहीँ त, किनभने हामी त्यो बेलादेखि लागेको जतिखेर पञ्चायती व्यवस्था थियो, निरङ्कुश राजतन्त्र थियो, होइन? हामी बोल्न पाउँदैन थियौँ, लेख्न पाउँदैन थियौँ। हामी मसिनो भाल्टाङ भुल्टुङ हुँदाखेरि चाहिँ नि जनताका गीतहरू भनेर चाहिँ नि हाम्रो कानमा ल्याइदिएका थिए हाम्रा अग्रजहरूले। अनि हामी जनताका गीत गाउँथ्यौँ अनि पुलिस हामीलाई च्याइ च्याइ हिँड्थे त्यो बेलामा। त्यो बेलादेखि लागेको हामी भलै तपाईँहरू जस्तो चाहिँ नि माथिल्लो तहमा नेतृत्व गर्न गइएन, नभएदेखि हाम्रो पनि उमेरले भेटेकै थियो र त्यहाँसम्म कोही पुग्न पनि सकिँदैन, पुगिँदैन, हरेक कुराले गर्दाखेरि पुगिँदैन। आर्थिक, सामाजिक, होइन, शैक्षिक धेरै कुराहरू छन्। त्यसै उदण्ड कुरा गरेर मात्रै हुँदैन, योग्यता पनि चाहिन्छ। योग्यता, क्षमता, दक्षता, होइन, हरेक कुराले साथ दिनुपर्छ, त्यहाँ पुगिन्छ। या आफू सक्षम हुनुपर्छ हरेक कुराले, अनि अन्य कुराले अलिअलि टेवा टेवा गर्दै गर्दै हाम्रा साथीहरूलाई हामीले पुर्याएको त हो नि, होइन र? हामीले घाँस काटेर खाना दिउँ, बास बस्न दिउँ, गाडी चढ्न पैसा उठाएर चाहिँ लेबी उठाएर चाहिँ दिउँ, त्यस पछाडि भएन, अहिले त प्लेन टिकट होइन गरेनौँ हामीले। धेरै भोगिसकेका छौँ साथीहरू। त्यसैले अहिले जो जो चुरुफुरु गर्दै हुनुहुन्छ तपाईँहरू पनि धेरै उत्ताउलो नभए हुन्छ है। विधिसम्मत जानुहोस्, विधिसम्मत जाँदाखेरि अनि पर्खेर बस्नुहोस् भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ बिट मारेँ। लो अब खानपिनको बिट तपाईँले नै मारिस्यो, शिवकुमारी राई, शिवकुमारी राई।
मारे भन्नुभएको।
म त चाहिँ गन्थन मन्थनको मात्रै बिट मारेको
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव मुकबाङ भिडियो अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, bye bye.
है साथीहरू।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला
अनि
है त।
धेरै उत्ताउलो कसैले पनि हुनु जरुरी छैन। यो समुद्र हो, समुद्रमा धेरै थोक बगेको हुन्छ है साथीहरू, यो बुझ्नु होला। र त्यो आवश्यक पनि छ, सबै चाहिन्छ। हामी तपाईँ कोही धेर होइन, सबै चाहिन्छ, सबैको आवश्यकता छ होइन। मैले धेरै भनिरहनु त नपर्ने हो, तर पनि सम्झाएको चाहिँ हो। सानो काँटीले पनि एउटा घरमा चाहिँ नि अड्याउने काम गरे हुन्छ क्या साथीहरू। कुरा बुझ्नु न हो साथीहरू, तपाईँहरू पनि